नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भइगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। नेपाल मण्डल नामले नै काफी छ। यसले संस्कृति, परम्परा, मूर्त मूर्त कला र त्यसलाई ऐतिहासिक महत्त्वका विषयहरू उजागर गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यस्ता धेरै ऐतिहासिक महत्त्व बोकेका क्षेत्रहरू छन्, सम्पदाहरू छन्, बाहाबही छन्, लगायतका धेरै चिज छन्। तर हामीले कतिपय देखाउन सकेका छैनौँ, भन्न सकिरहेका छैनौँ, जसले विदेशी पर्यटकहरूलाई हाम्रो सम्पदाको मान्यता, मूल्य र ऐतिहासिकता झल्काउन सकिरहेका छैनौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 इतिहासका दृष्टिकोणले पनि यसको धेरै महत्त्व छ। नुनदेखि सुनसम्म पाइने बजार भनेर यहाँले सुन्नुभएको छ असन बजार, वडा नम्बर 27। प्रताप मल्लले निर्माण गर्नुभएको ऐतिहासिक रानी पोखरी लगायत धेरै चिजहरू यस वडाभित्र छन्। यद्यपि कस्ता कस्ता मूर्त मूर्त सम्पदाहरू छन् र संरक्षण कसरी भइरहेको छ, यो विषय आज तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। केही दिन अगाडि मात्रै एकै दिन 5वटा ऐतिहासिक सम्पदाहरूको उद्घाटन गरिएको छ। यो पनि एउटा ऐतिहासिक महत्त्व हो, एकै दिन 5वटा। यसले पनि वडा नम्बर 27 ले के गरिरहेको छ सम्पदाका क्षेत्रमा भन्ने कुरा पनि बुझाउँछ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एकै दिन 5वटा सम्पदाहरू उद्घाटन गर्नुभयो। यो मौका मिलेको हो कि योजना गरेरै हो कि अथवा निर्माणका क्रममा अब एकैचोटि भयो, ऐतिहासिक पनि हुन्छ, एकैचोटि 5वटा गरौँ भन्ने हिसाबले हो, कसरी?
तपाईँले भने जस्तै अब निर्माण क्रम त क्रमिक रूपमा भइरहेको नै हो। अब त्यसलाई एउटा एउटा उद्घाटन गर्नुभन्दा कार्यक्रम बेसी हुँदाखेरि पनि सम्पदालाई एकैचोटि यस्तो गर्दा अझ एउटा अलगै यसको चाहिँ नि पहिचान दिनलाई सजिलो हुन्छ कि भनेर पनि हामीले यो कोसिस गरेका हौँ।
5वटा सम्पदा एकैपटक।
हजुर, त्यसको इतिहास बोकेकोहरू जस्तै तपाईँले अहिले जुन भोटाहिटीमा स्तम्भको रूपमा अन्नपूर्णको कलश राखिएको छ, त्यसमा एउटा पनि कस्तो छ भने अहिले पनि मान्छेहरू वास्तव सेतो मच्छिन्द्रनाथ रथ कहाँबाट तान्ने हो भन्ने कुरा भ्रममा थियो भने त्यो पहिला चाहिँ तपाईँको 1990 भन्दा अगाडि भोटाहिटीमा गेट नै थियो।
अनि विक्रम सम्वत 1990
90को भूकम्प आउँदाखेरि त्यो गेट यथावत थियो। त्यसको तस्बिरहरू तपाईँको इतिहासमा भएको चिज पनि हो र हामीले त्यहाँ अस्ति राख्नु पनि राखेका थियौँ पुरानो तस्बिर चाहिँ नि। त्यो चाहिँ सेतो मच्छिन्द्रनाथ रथ तान्दाखेरि पहिला भोटाहिटीबाट तानेर असनमा चाहिँ पहिलो चाहिँ नि राख्ने चलन थियो। अब त्यो अहिले आएर चाहिँ तपाईँ के भयो भने त्यो धेरै वर्ष अगाडि भयो। अब चाहिँ त्यो गेट बनाउनु त सम्भव भएन। त्यो नभएपछि हामीले चाहिँ स्तम्भको रूप राखेर अन्नपूर्णको कलश दायाँ बायाँ राखेर त्यो गेटलाई हामी पुनर्जीवित, त्यो सम्पदालाई हामीले यहाँ हिजो थियो है भन्ने। र यो पनि हो कि तपाईँलाई जानकारी गराउँ कि आज काठमाडौँमा पहिला यो येने भन्ने सहर हाम्रो जुन भित्र आउँदाखेरि 8वटा गेट हुन्थ्यो अरे। त्यसमध्ये जस्तै तपाईँको हाम्रो भोटाहिटीको गेट भयो, त्यस्तै गरी तपाईँको हाम्रो यो कमलाक्षीबाट छिर्ने त्यहाँ ढोकासी भन्ने हुन्थ्यो। अब हामी शब्द अपभ्रंश भएको हो, ढोकासी ढोकासी भन्दाखेरि हामीलाई के भन्दा पनि त्यहाँ सी भनेको अर्थ हामीले काठको ढोका भन्ने ठानेको, तर वास्तवमा त्यहाँ पुरानो मान्छेहरू बुझ्दै जाँदा सोध्दै जाँदाखेरि के भयो भने त्यहाँ सिंह दुईवटा दायाँ बायाँ हुनु रहेको रहेछ। त्यो देखिने मान्छे भेटिएपछि उहाँले के भन्यो भने हामीले देख्दाखेरि पनि यहाँ ढुङ्गाहरू यसरी फालिरहेको थियो, त्यो सिंह चाहिँ अन्त्य ठाउँमा लगेर त्यो राखियो भन्ने कुरा हामीले पहिला गरियो।
सिंह भनेको ढोका भनेर बुझेर पहिला कुरा
पछि सिंह भने अहिले पनि हामीले नेवारीमा भन्दाखेरि कहाँ कहाँ जाने भन्दाखेरि हामीले जमल र कमलाक्षी भन्दैनौँ कि तपाईँको ढोक्सीमा जाने भन्छ। त्यो भन्ने मतलब अब काठको ढोका भने हामीले पनि सम्झिरहेको थियौँ, तर बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ वास्तवमा काठको होइन रहेछ, दायाँ बायाँ दुईवटा सिंह हुने रहेछ। त्यो सिंहलाई नै सिंह ढोका हुनुपर्ने ठाउँमा ढोकासी बन्न गएको रहेछ। त्यसलाई पनि दुईवटा सिंह हामीले पुनर्स्थापना गरेर त्यो सम्पदालाई पनि त्यहाँ चाहिँ राखेँ। त्यस्तै गरी तपाईँको त्यसपछि आएर पहिला अहिले जुन साझा भवन भोटाहिटीमा रहेको छ त्यहाँ पनि एउटा पाती थियो पहिला। अनि त्यहाँ पछाडि चाहिँ नि पहिला अब भोटाहिटी छ भन्ने कुराहरू भएको थिए होइन, अब त्यो उत्खनन त भएको छैन, तर त्यहाँ चाहिँ नि पार्टी थियो भनेपछि अब त्यही ठाउँमा बनाउनलाई त त्यो साझाको बिल्डिङ नै भड्काउनु पर्ने स्थिति देखेपछि त्यसको ठिक अगाडि हामीले त्यो भोटाहिटी पार्टी पनि निर्माण गरेँ। त्यो भोटाहिटीको गणेश मन्दिर पनि तपाईँले इतिहासले के देखाउँछ भने त्यो मन्दिरलाई पनि 90 सालको भूकम्पमा त्यो मन्दिर यथावत छ भन्दाखेरि कति सालमा बनेको त्यहाँ पुरानो शिलापत्र अध्ययन चाहिँ हामीले गर्नु पाएनौँ, तर त्यो मन्दिरलाई पनि हामीले पुनर्निर्माण गरी सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी हामीले चाहिँ नि असनको त्यो इँटा चापन्ने त्यसको आफ्नो तपाईँले भने जस्तो असनको विषयमा तपाईँ बोलिहाल्नुभयो, त्यो मैले दोहोऱ्याउनु नपर्ला। त्यो बनाउँदाखेरि क्रममा के भयो भने आज करिब करिब चाहिँ नि त्यसको पहिला इतिहास कसरी जोडिँदो रहेछ भन्दाखेरि त्यो जुन असनको इटा चापाको अगाडि डबली छ, त्यो डबली चाहिँ नि आजभन्दा 170 वर्ष अगाडि तपाईँको केल टोलदेखि भोटाइटी गेटसम्म भन्ने त्यहाँ शिलापत्रमा उल्लेख छ, भोटाइटी गेटसम्म ढुङ्गा बिछ्याउने क्रममा असनमा रहेको इँटाको डबलीलाई पनि ढुङ्गाको मर्मत सम्भार गरी ढुङ्गाको डबली बनाई कृष्ण अर्पण गरेको छु भनेर त्यो शिलापत्रमा उल्लेख छ। 170 वर्ष।
पहिला इँटाको थियो, त्यसलाई चाहिँ ढुङ्गाको बनाएर दियो भनौँ न, राखियो भनौँ न।
हजुर, राखियो। राखेपछि तत्कालीन लेफ्टिनेन्ट कर्नेल तपाईँको डम्बरबहादुर थापा अथवा म अलिकति कन्फ्युज भएँ यसमा, मैले थापा नै भनिरहेको छु। त्यो उहाँको कार्यकालमा चाहिँ त्यहाँदेखि त्यहाँसम्म बनाएको भनेर त्यो शिलापत्रमा लेखेको कारणले गर्दाखेरि हामीले त्यो शिलापत्र पनि अब त्यो ढुङ्गा बिछ्याउने क्रममा, इँटा बिछ्याउने क्रममा हुँदा हुँदा त्यो अलिकति होचो भएको थियो, त्यसलाई पनि हामीले पुनर्निर्माण गरेर त्यो शिलापत्र पनि हामीले माथि ल्याइसकेका छौँ। त्यसै गरी इँटा चापाको इतिहास कस्तो छ भने त्यो 170 वर्ष हो भने त्योभन्दा अगाडिकै हो भने कि कसरी भयो भन्दाखेरि त्यो सम्पदा यस्तो अवस्था थियो कि फर्किने त्यहाँ चाहिँ पहिला तपाईँको चाहिँ नि ल्हासा असनको तुलाधरहरू ल्हासा व्यापार गर्न जाँदाखेरि त्यो क्वारेन्टाइन जुन अहिले हाम्रो कोरोनापछि नेपालमा क्वारेन्टाइन भन्ने कुरा हो, तर हिजो व्यापारीहरू त अब ल्हासामा जाँदाखेरि त्यहाँ कुनै रोगहरू नसरोस् भन्नु, घरको मान्छे नसरोस् भन्नुको लागि त्यहाँ 10 दिन क्वारेन्टाइन भइसकेपछि मात्र आफ्नो घर गृह प्रवेश गर्ने चलन रहेको रहेछ।
त्यस बेलादेखि नै नेपालमा चाहिँ क्वारेन्टाइनको व्यवस्था रहेछ त्यसो भए।
हजुर, किनभने त्यो इतिहास त्यहाँबाट देखायो तपाईँको। अनि त्यो कति वर्ष पुरानो भने त्यहाँ शिलापत्र नै देखिएन भन्दा पनि 170 वर्ष अगाडि त्यो तपाईँको डबली बनाउँदा क्रममा त्यो त त्यहीँ छ भन्ने कुरा भयो। कृष्णार्पण गरेर भनेर कसो छ भने त्यहाँभित्र त्यो असनको इटा चापाको भित्र तपाईँको चाहिँ नि कृष्णको मूर्ति अहिले पनि छ होइन, त्यहाँ अर्को मूर्तिहरू पनि छन्। अनि अष्टमङ्गलहरूको त्यो तपाईँको अष्टमातृकाको भित्र मूर्तिहरू पनि छन्। त्यो विषयमा बाहिर त्यतिको आएको छैन। तर इतिहासलाई कोटाउँदै जाने हो भने हामीले त्यस्ता सम्पदा जस्तै कि तपाईँ अर्को अचम्मको के पनि छ भने असनमा जुन नारायण मन्दिर भन्छ, अब कसैले नारायणको रूपमा त्यसलाई ग्रहण गर्छन्, कसैले चाहिँ लोकेश्वरको रूपमा। त्यो नारायण मन्दिरमा नेपालको एउटा प्रसिद्ध गायक नै हुनुहुन्छ, पहिला उहाँ सङ्गीततिर पनि ध्यान हुतराज शर्माको छोरी, तर उहाँको नाम म अहिले पनि कन्फ्युज छु, महिला पुजारी भएको एउटै चाहिँ नि मात्र मन्दिर असनको नारायण मन्दिर, जुन मन्दिरमा उहाँलाई गुठी संस्थानले नै त्यो पुजारीको रूपमा नियुक्ति गरेर त्यहाँलाई वार्षिक पूजाको लागि त्यो गुठीको नियमअनुसारले कति पैसा दिनुपर्ने, जस्तो दिनुपर्ने हो त्यो दिएर उहाँले पञ्च कन्या अथवा चाहिँ नि भोजन गराउने चलन पनि त्यही इटाचामाथि गराउने रहेछ। त्यस्तै हाम्रो असनको चाहिँ नि त्यो असन किसान भनेर नाम नै उहाँहरूको असन किसान भनेर चाहिँ छ। त्यो उहाँहरूले चाहिँ त्यो अष्टमातृकाको तल पूजा गर्छन् भने तपाईँको अनि त्यो डबलीको अर्को एउटा इतिहास छ, त्यो किन अलि लोप भइसकेको छ, त्यो गर्न निकै गाह्रो छ अरे। त्यहाँ तुलाधर चाहिँ नि परिवारहरूले चाहिँ नि एउटा नाच, कुमो नाच भन्ने नेवारी भाषामा, त्यो डबलीमा नचाउँदा नचाउँदा नचाउँदाखेरि चाहिँ नि त्यहाँबाट खसेर त्यसलाई लास बनाउने रहेछ कि, त्यहाँबाट उठाउने चलन। अब त्यसलाई चाहिँ मैले अहिले पनि कोसिस गरेका हौँ, तर त्यहाँ के भयो भने त्यो एकदमै गाह्रो छ।
अब काठमाडौँका धेरै सम्पदाहरूमध्ये पनि जस्तै डबली अहिले महानगरपालिकाले पछिल्लो समय त्यसलाई चाहिँ पुनर्जीवित गर्ने काम पनि गरेको छ। डबलीको इतिहास हेर्ने हो भने परापूर्वकालदेखि नै होइन त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू देखाउने, भगवान्हरूको नृत्य देखाउने त त्यो त डबलीको इतिहासमै उल्लेख गरेको पाइन्छ। काठमाडौँका मन्दिरका छेउमा होइन धेरै ठाउँमा डबली किन राखियो भन्ने कुरा इतिहास हेर्ने हो भने चाहिँ सांस्कृतिक र यहाँका कल्चरहरू अथवा चाहिँ यहाँका चाहिँ सभ्यतासँग जोडिएर यहाँका मौलिक नृत्यहरू चाहिँ त्यो विशेष विशेष पर्व जात्राहरूमा देखाउने ठाउँ पनि हो। त्यसकारण इतिहास त्यो डबली चाहिँ धेरै महत्त्व छ, धेरै पुरानो हो भन्ने पनि भनिन्छ।
साथसाथैमा त्यसमा अर्को इतिहास छ, त्यो पनि रोचक किसिमको छ। त त्यहाँ चाहिँ असनमा के छ भने न्यालुवा भन्ने हाम्रो नेवारीमा छ, माछाको अब देवताको रूपमा त्यो पूजा गरिन्छ। तपाईँले असनको आउँदाखेरि त देखेको कुरा पनि हो र अब त्यो अनि तपाईँले याद भएको छैन भने अब हेर्नुहोस्, त्यहाँको इतिहास पनि कस्तो छ भन्दाखेरि बाउ र छोरा दुईजना चाहिँ नि पहिला चाहिँ तान्त्रिकहरू हुने रहेछ होइन। अनि कस्तो भविष्यवाणी गरिरहेछ भने आज आकाशबाट माछा खस्छ, बाउले भविष्यवाणी गरेछ तपाईँको, छोराले कहाँ के भनेछ भन्दा यहीँनिर खस्छ माछा चाहिँ भनेर चाहिँ त्यहाँ देखाइसकेपछि त्यो पछि चाहिँ छोराले भन्यो नि ठिक ठाउँमा त्यो माछा खसेको त्यो अहिले पनि त्यो अलिकति उठाएर चाहिँ त्यो माछा यथावत त्यहाँ छ। अनि त्यसको फेरि तपाईँले डबलीको जुन सन्दर्भ जोड्नुभयो योसँग त्यो पनि जोडिन्छ। किन भन्दाखेरि त्यो हाम्रो चाहिँ अस्ति त्यो दापा बजाउने भन्ने हुन्छ, अनि त्यो सखी पूर्णिमा चाहिँ नि त्यहाँ असनमा चाहिँ नि त्यही डबलीको कुनामा त्यो चाहिँ नि आगो बालेर त्यो के के राख्दो रहेछ, तर मैले अस्ति हेर्न त गएको थिएँ तर देखेन। त्यहाँ माछा छोड्ने रहेछ कि चाहिँ नि, त्यो चाहिँ त्यहाँ चाहिँ नि कर्नरमा चाहिँ नि माछा छोड्ने रहेछ। अनि त्यसको के रहेछ भन्दा त्यो माछा कसले समात्यो छोरा पाउने रे। अनि त्यो चरण परम्परा नृत्य चाहिँ नि त्यो देखाउन नसके पनि त्यो परम्परा
ए भनेपछि त्यो जुन माछा छ, माछा त्यो समाले छोयो भने
त्यो माछा समात्ने त्यहाँ हुल हुने रहेछ कि, भिड हुने रहेछ। त्यो जसले जस्तै कि तपाईँको रातो मच्छिन्द्र नगर त्यो नरबल खसाल्दाखेरि जसले समात्यो त्यो छोरा पाउने भने जस्तै त्यो माछा जसले समात्यो त्यसपछि चाहिँ नि त्यो छोरा पाउने भन्ने चाहिँ नि किपदन्डी समाउनु पर्ने अवस्था।
समाउँछ। ए छोरा पाउनको लागि चाहिँ माछा समाउनु पर्ने अवस्था रह्यो।
अनि त्यसपछि अर्को मैले के कुविन्डो हो कि के हो त्यो काटेर त्यसले पनि हिर्काएर त्यो गर्ने चलन रहेछ कि। अस्ति मैले अलिक टाढा बसेकोले त्यति के के गरेँ भने थाहा भएन। यो इतिहास पनि अर्कै कुरा हो तपाईँको। त्यस्तै गरी त्यहाँ चाहिँ नि हाम्रो यो इटाचापा सकेपछि त्यहाँ नारायण मन्दिर भयो, नारायण मन्दिरपछि फेरि उमा महेश्वरको मन्दिर भयो। अनि हितिगा भन्ने हाम्रो चाहिँ नि धारा रहेछ कि, त्यो मरेको मान्छेलाई त्यो जुन डब्लुको नृत्यपछि त्यो मरेको लागेर त्यहाँ लगेर चाहिँ पानी खुवाउने चलन भनेर त्यो त्यही इटाचापाको कर्नरमा एउटा छ
पनि नाटकको दृश्यमा निधन भएको सिन आयो, त्यसपछि उसलाई चाहिँ बिउतनको लागि
बिउटानी अथवा चाहिँ हाम्रो मरिसकेको पानी खुवाउने जुन चलन छ त्यसको भने जस्तै त्यहाँ चाहिँ त्यो पनि त्यहीँसँग जोडिएको रहेछ।
पानी, अन्तिममा पानी हुने भने चाहिँ।
त्यो भने तल गइसकेपछि अनि बालकुमारी देवीको मन्दिर पनि यही 27 वटा भित्र नपर्छ होइन
भनेपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 27 सम्पदाका दृष्टिकोणले त धेरै भरिपूर्ण रहेछ नि त। यहाँको अहिले जति चर्चा गर्नुभयो ऐतिहासिक मौलिकता हेर्ने हो भने धार्मिक दृष्टिकोणले पनि वडा नम्बर 27 त धेरै महत्त्वपूर्ण वडाका रूपमा रहेछ।
छ। हजुर, तपाईँको अर्को एउटा फेरि तपाईँले यो पनि इतिहास अब तपाईँले बटाउनै पर्ने भयो आजको अब सम्पदाको विशेष रूपमा भनिसकेपछि तपाईँले हाम्रो भद्रकाली जुन अहिले भद्रकालीको रूपमा तपाईँले पूजा, हामी सबै चाहिँ भद्रकाली मन्दिर जान्छौँ, वास्तवमा त्यो सारेको हो। हाम्रो नेवारीमा कस्तो छ भन्दाखेरि तपाईँको त्यो देउतालाई टाढा भयो भने त्यो सार्ने चलन छ कि, ल्याएर नजिक ल्याएर पूजासजा गरेर। अब त्यसमा तपाईँले अर्को याद गर्नुभयो राष्ट्रिय नाचघरको ठिक अगाडि त्यहाँ पनि एउटा मन्दिर छ, अहिले भित्रै कम्पाउन्डभित्र होइन, कम्पाउन्ड त्यही भित्रै भनौँ न, त्यहाँ एउटा मन्दिर छ।
राष्ट्रिय नाचघर कम्पाउन्डभित्रै छ एउटा मन्दिर।
त्यसलाई चाहिँ अहिले कसैले कुमारीको रूपमा सम्बोधन गर्छ, कसैले के हुन्छ, तर किंवदन्ती त्यसको चाहिँ इतिहासलाई चाहिँ त्यति अनुसन्धान गरेको देखिएन। तर त्यो शिलापत्रलाई अध्ययन चाहिँ नि मैले पनि गराउन पाएको छैन होइन। त्यहाँ लेखेर त्यो चार कुना रानीपोखरीको चार कुनाको एउटा इतिहास अर्कै छ, तपाईँको चारवटा ढुङ्गे डाँडा हुन्छ, त्यसको शिलापत्र चारैतिर छ भन्ने कुरा होइन। त्यसको एउटा त्यो पनि अजिब छ के भने त्यो भद्रकालीलाई ल्याउने क्रममा त्यहाँ रोकिँदाखेरि त्यो हराएको थियो अरे कि। अनि त्यो भद्रकालीले हराएपछि भनेर तर त्यसलाई अर्को रूपमा पनि व्याख्या गरिरहेको छ होइन। तर भद्रकाली हराइसकेपछि त्यो फकाउनलाई को के भन्दा त्यो तान्त्रिकहरूले हेर्दाखेरि त्यो रुएर गइरहेछ भनेपछि अनि त्यो त्यहाँ चाहिँ नि उहाँलाई चाहिँ नि फकाएर चाहिँ जुन ठाउँमा अहिले स्थापना गरेको ठाउँमा लानलाई चाहिँ नि लुमडी भन्ने तपाईँले नाउँ लुमडी भद्रकालीलाई तपाईँले भद्रकाली मात्र होइन लुमडी भद्रकाली भन्छ। लुमडी भनेको के रहेछ भने त्यो मरिदिएर फकाएको रहेछ क्या होइन। अब त्यो इतिहास भएको पनि त्यो देवीलाई
ए रुँदै गएको भद्रकालीलाई देवीलाई मणि दिएर ल नरौ होइन।
मरिदिएर के नरुन भन्ने मरिदिएर ल्याएको थियो। त्यस कारण त्यो भद्रकालीलाई हामी नेवारले सम्बोधन गरेको। इतिहास कसरी मेट्दै गयो भन्दाखेरि चाहिँ नि अहिले नयाँ नयाँ आउँदाखेरि अब सबै मान्छे नयाँ आउँदाखेरि त्यो इतिहास नबुझ्दिकन नामाकरणहरू गरिदियो कि, त्यसै कारण इतिहासहरू मिट्दै गयो।
जस्तै मैले यहाँलाई रोकेँ यहाँलाई, जस्तो अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोर सिटी हेरौँ, अझै तपाईँको चाहिँ असन, इन्द्रचोक, ज्याठा लगायत ठाउँ हेर्ने हो भने त्यसको आफ्नै मौलिकता, आफ्नै सभ्यता थियो। पछि अब बसोबासका क्रममा अथवा भनौँ धेरै नागरिकहरू बसाइसराई विभिन्न पेसा व्यवसाय गर्दै त्यो ठाउँमा बस्दै आए र ती नागरिकहरू जो स्थानीय चाहिँ बिस्तारै पलायन हुने अवस्था आयो र नयाँ मानिसहरू बसोबास गर्ने क्रमले पनि त्यस्ता मौलिकताहरू हराउँदै गए पनि भन्ने गर्छन्। जस्तै असन, इन्द्रचोक लगायतका क्षेत्रमा जमलकै हिसाबमा कुराकानी त्यस्तै त्यस्तै हो।
हजुर, त्यसको क्रममा पनि तपाईँले भने जस्तै के हो भने वास्तवमा अब यो दुःखद कुरा हो। यस्तो कला इतिहास र सम्पदाहरूलाई त्यसको वास्तवमा यकिन इतिहासलाई जोगाउने कसले हो त, दायित्व कस्तो हो? यहाँ गुठी संस्थान छ, काठमाडौँ महानगर पुरातत्व विभाग छ, तर कहाँ छ त, कसले राखेको छ त र कसको दायित्व हो त भन्ने कुरा नै अलिकति अस्पष्ट जस्तो देखियो।
पुरातत्व विभाग छ, त्यो त अब गुठी संस्थान नै सबैले त्यो धर्मको लागि गुठी बनाएर राखेको सम्पत्ति संरक्षण गरेर जात्रा पर्व सभ्यता चलाउनको लागि बनेको गुठी संस्थानमै राजनीतिक हस्तक्षेप हो। त्यसकारण गुठी जुन किसिमले चलाउनु पर्ने थियो त्यो किसिमले चलेन भन्ने त गुनासै छ नि,
हजुर, त्यसमा गुनासो हुनु पनि स्वाभाविक रूपमा हो। सबैले दान दिएर राखेको जमिनहरू उहाँहरू त्यसको चाहिँ नि अधिपत्य जमाउनुहुन्छ होइन, तर भइरहेछ।
बिक्री भइरहेछ।
तर के भन्दाखेरि त्यसलाई सञ्चालन गर्ने खर्च जुन रूपमा दिन्छ नि त्यो निकै अपुग छ कि।
राज्यले इतिहासलाई जोगाउन त्यहाँनिर कन्जुसाइ गर्नुहुन्न। जस्तै
अब अनि 27 भित्र यति राम्रा राम्रा कुराहरू सुन्ने होइन, नारायण मन्दिरदेखि धेरै कुरा त्योसँग ठ्याक्कै अब जोडिन्छ। प्रताप मल्लले निर्माण गर्नुभएको रानी पोखरीको पनि त्यत्तिकै महत्त्व छ। अब यो अन्य देवी देवताको मन्दिर र रानी पोखरीलाई जोड्नु पर्यो अथवा एकै ठाउँमा राखेर यहाँले व्याख्या गर्नु पर्यो भने कसरी विश्लेषण गर्नुहुन्छ? ऐतिहासिक सम्पदा त हो होइन, रानी पोखरी अहिले पुनर्निर्माण त गरियो भूकम्प पछाडि होइन, ठुलो सफलता पनि मानौँ हामीले, त्यहाँ बनाइएको मन्दिरको पनि एउटा ऐतिहासिकता थियो, पुरानै शैलीमा बनाइयो, के हो यो चाहिँ?
अब यसमा पनि तपाईँको के छ भन्दाखेरि अब इतिहासले कोट्याउँदाखेरि समय अभाव होला, धेरै धेरै व्याख्या गर्दाखेरि अप्ठ्यारो होला। म छोटकरी मात्र के दिन्छु भन्दाखेरि तपाईँको राणा प्रताप मल्लको टाइममा आफ्नो छोरा बित्दाखेरि त्यो श्रीमती भनेर जुन गाई जात्रा चलाए जस्तै उहाँको सम्मान सम्झना स्वरूप नै रानी पोखरीको निर्माण गरे हो। त त्यो रानी पोखरीको इतिहासमा हेर्दाखेरि के देख्छ भने पहिले पहिले यो पानीको धेरै समस्या हुँदो रहेछ। त्यो छेउमा गएर पानी लुगा धुने चलन पनि पहिला रहेछ कि तपाईँको छेउछाउ त्यो बार पछि पछि बनाएको बार हो पहिलाको, न रानी पोखरीको बार तलै मात्र हो। तर इतिहास चाहिँ केलाउँदै हेर्दाखेरि त्यसको इतिहास पनि अझै चारवटा उहाँको त्यो रानी पोखरीको चारतिर चारवटा ढुङ्गाधारा नै छ होइन। अब त्यो सबै ढुङ्गाधाराहरू त छैन, तर तिन धाराको एउटा तपाईँ याद गर्नुहुन्छ होइन, राखेको छ।
तिन धारा पाठशाला त्यही पनि राखिएको हो होइन,
तिन धारामा एउटा अहिले पनि धारा छ। त्यस्तै विद्युत प्राधिकरणतिर छ भन्छ, त्यस्तै पटाइदी सबवे बनाउँदाखेरि त्यो पनि पुरियो। त्यस्तै गरी कमलाक्षीमा पनि त्यो धाराहरू छ अरे पहिला। अनि त्यो ढलको समस्या भयो, विभिन्न कारणले गर्दा त्यहाँ बनाउनु सम्भव भएन, त्यो इतिहासले जोगाउन सकिएन। त्यो कारणले गर्दाखेरि रानी पोखरीको अर्कै इतिहास छ। किन भन्दाखेरि त्यो चाहिँ नि हाम्रो सम्पदामध्ये पनि एउटा त्यसलाई चाहिँ अलिक कन्टिन्युस निर्माण सम्पन्न गरेर यहाँसम्म ल्याउनु भन्ने चिज ठुलो कुरा हो। तपाईँले भने जस्तै अब सम्पदाकै सन्दर्भमा अब 27वटामा कुरा गर्नु पनि धेरै त्यस्ता सम्पदाहरू छन् होइन। अब महाबौद्ध क्षेत्र भन्नुहोस् तपाईँले, जहाँ चाहिँ नि नेपालमा माटोको बुद्धको सबैभन्दा अग्लो बसिरहेको मूर्ति पनि यही ठाउँमा छ होइन, माटोको त्यो पनि त्यसलाई अहिले पनि त्यहाँ संरक्षण गरेर अहिले चाहिँ नि मन्दिरको अस्ति त्यहाँ पनि हामीले मेयर साहबले नै त्यहाँ उद्घाटन गर्नुभएको थियो।
माटोको।
त्यसको सबै सिमानाहरूको चाहिँ नि वालहरू चाहिँ नि पुरानै शैलीमा हामीले निर्माण गरेर सम्पन्न गरे।
अब मैले तपाईँले आज हामीले देखेको अथवा आम नागरिकले देखेको सम्पदाहरू होइन, जुन जुन देखेका छौँ, कतिपय त लोप भएर गए, लोप बनाइए भनौँ होइन, तपाईँ केटाकेटी हुँदाखेरि त्यो देखेको दृश्य त आफूलाई याद हुन्छ नि होइन, असनको मान्छे तपाईँले देखेको त्यो हिजोको रानी पोखरी, हिजोको असन अथवा हिजोको ती सम्पदाहरू आज छन्?
म्याक्सिमम रूपमा अहिले हामी निर्वाचित भइरहेको हामीले त्यसको संरक्षण गरेँ। अझै भन्ने क्रममा हो भने नेपालमा अर्को एउटा चाहिँ के छ भन्दाखेरि चार पार्टीको इनार भन्ने हुँदैन थियो, इनार होइन, त्यो पनि खास पुरिसकेको हो।
चार पाटे इनार
तर हामी आइसकेपछि त्यसलाई पनि निर्माण गरेर हामीले त्यो चारपट्टि इतिहासलाई पनि राखेँ। त्यस कारण त्यो चाहिँ नि कमिला इतिहास अर्कै छ, त्यसमा पनि फेरि तपाईँ इतिहास आज सबै बताउने हो भने अहिले कमलाक्षी भन्छ, वास्तव त्यो पनि अपभ्रंश भएको हो, कमिलाक्षी कमिलाक्षी हुन्छ।
कहाँ थियो त्यो? कमिलाक्षी र
अनि त्यहाँ कमिलाक्षी किन भनेको भन्दाखेरि पहिला राजदरबार भन्दा हनुमान ढोका मात्र हो, त्यहाँका सैनिकहरूको हात हतियार मर्मत सम्भार गर्ने ठाउँ चाहिँ नि कमिलाक्षी अरे। किनभने त्यहाँ नकर्मीहरू बस्थ्यो कि पहिला, नकर्मीहरू बस्थ्यो। तपाईँले भने जस्तो अब बिस्तारै बस्तीहरू चाहिँ मान्छेहरू सर्दै गएपछि त्यहाँ केही मात्र अहिले पनि नकर्मीहरू त्यहाँ बसोबास छ। त्यो हरेक चिज त्यहाँ पार्टको 27 वटामा इतिहासहरू त्यसरी छ। तपाईँ छन्, त्योभन्दा बेसी नै छन्,
एक दुई घर पनि होला न अहिले होइन, नकर्मीहरूको त पुरानो बस्ती नै हो कमलाक्षी।
त्यो फास्ट बस्ती हो हजुर।
भनेपछि तपाईँले देखेको त्यो हिजोको सम्पदा र आजको सम्पदा मूल्याङ्कन गर्नुहोस् भनेर तपाईँलाई भन्यो भने, किनभने तपाईँ आफैले त्यो हिजोको अवस्था देखेको र आज आफैले त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ, संरक्षण गर्दै हुनुहुन्छ, पुनर्निर्माण गर्दै हुनुहुन्छ।
त्यो अब हामीले देखेको भन्दाखेरि पनि हामी उमेर हिसाबले अझ त्यहाँको इतिहासलाई बुझ्न, त्यहाँको ज्येष्ठ नागरिकहरूसँग भन्नु हामीले चाहिँ नि जस्तै कि त्यो भुवनलाल प्रधान इतिहासविद उहाँले लेख्नुभएको किताबहरू, त्यसपछि त्यहाँको धेरै सिनियर मान्छेहरूसँग उहाँहरूले भनिरहेका कुराहरूलाई हामीले सबै नोटेड गरिरहेको थिएँ कि म एउटा 50 सालमा पनि वडा सदस्य हुँदाखेरि त्यो बेला मैले गर्न सकेनौँ, त्यो सबै त्यो टिप्दै गएको थिएँ, यहाँ के के छ, हाम्रो के के हो, हाम्रो यहाँ भएको सम्पदा के हो, हामीले कसरी गर्नुपर्छ भनेर क्रममा अहिले 27 तपाईँको करिब करिब चाहिँ नि 90-95% चाहिँ नि यो सम्पदाहरू पुनर्निर्माण शान्ति त मैले त्यहाँ तपाईँलाई उदाहरण दिएन होइन, त्यो चाहिँ सम्पन्नै भइसकेका छन्
भनेपछि हिजोको अवस्था जुन जुन थियो त्यसलाई फर्काउने काम करिब करिब 90% सम्पदाहरू चाहिँ भए, अब सानातिना बाँकी होलान्, अबको 1.5 वर्षमा त्यो पनि सकिएला।
भए। अब त्यस तपाईँले भने जस्तो बिहारहरू त्यो पनि सकिएला। र मुख्य रूपमा यदि दृढ इच्छा भयो भने विकास गर्न सम्भव हुन्छ। त्यसको साथसाथै महानगरलाई त विशेष म के भन्न चाहन्छु भने अहिले त केही प्रगतिहरू भएका छन्, तर हरेक दायित्व लिने मान्छेले इमान्दारपूर्वक दायित्व, जस्तो कि त्यहाँ एकजनाले त सफल हुँदैन, सबैको साथ र सहयोगले नै सम्पन्न हुने हो। तर केही मात्रामा अहिले महानगरले पनि यसमा चाहिँ बेसी ध्यान दिएको जस्तो देखियो अहिले। तर वास्तवमा अहिले पनि हामीले साँच्चै सबै मिलेर गऱ्यो भने यहाँको सम्पदालाई संरक्षित गर्नुपर्छ। तर एउटा चाहिँ हामीले गल्ती गर्नुहुन्न, त्यसरी भोलिको पिँढीलाई पनि हामीले यो सम्झाउनुपर्छ कि इतिहासलाई जोगाउने हो भने त्यसको समय समयमा त्यो जुन अहिले चलन छ नि तपाईँको अनुगमन भन्छु, म त के भन्छु भने अनुगमन के को लागि गर्ने, किन गर्ने, ल अनुगमन गरिसकेपछि गर्ने के, त्यो योजनाहरू पनि बनाउनुपर्छ। अब जस्तै कि हामीले कार्यान्वयन पनि ल्याउनु पर्यो होइन।
अनुगमन मात्रै गरेर भयो भने त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो।
त्यसको लागि त के गर्नु पर्यो भने त्यसको अवस्थाको अवलोकन गर्नु पर्यो, त्यसपछि इन्जिनियरहरूले त्यो हेर्नु पर्यो। अब के गर्नु पर्यो, जस्तै दरबार स्कुलको तपाईँलाई सानो एउटा उदाहरण दिउँ। दरबार स्कुल चाइनिजहरूले भूकम्पपछि ध्वस्त भइसकेपछि चाइनिजहरूले निर्माण गरिसकेपछि त्यहाँ रङ राख्नेको सवालमा आयो। अनि पहिलो चाहिँ के भन्यो भने त रङ त राम्रै छ नि भन्ने कुरा आयो। अनि मैले फेरि के महानगरलाई के अनुरोध गरेँ भने रङ त राम्रो मैले पनि देखेकै हो, तर कुनै पनि पेन्टको एउटा समय हुन्छ, तर समयमा हामीले त्यसलाई चाहिँ नि त्यो रङ रोगन गऱ्यो भने त्यो बिग्रिने त कम चान्सेस हो नि। त्यस कारण त्यसलाई चाहिँ समयमा हरेक चाहिँ काम चाहिँ हामीले समयमा गऱ्यो भने त्यो बिग्रिँदैन। भनेपछि अहिले रङ राख्नु रोगन गर्ने काम पनि सकियो। अब तपाईँले इतिहासकै सन्दर्भ हो भने दरबार स्कुल राणा प्रधानमन्त्रीले पहिलो खोलेको नेपालको सबैभन्दा पुरानो स्कुल पनि 27 वटा भित्र नै पर्छ तपाईँको वीर हस्पिटल ऐतिहासिक इतिहास किन तपाईँले बनाइरहनु पऱ्यो भने तपाईँलाई यो गुर्जो पल्टन भन्ने हुन्छ नि होइन, त्यो पहिला भटारीमा बसेको, यो पनि कमी मान्छेलाई थाहा हुन्छ होला।
ऐतिहासिक भुटारीमा कहाँ बसेको थियो
यो अहिले साइबर ब्युरो जहाँ छ ललित क्याम्पसको जोडिएको हो
भनेपछि ललितकला क्याम्पससँग जोडेको हिजो दरबार हाई स्कुलकै प्राङ्गण भनौँ।
प्राङ्गण भनौँ, त्यहाँ चाहिँ गुर्जो पल्टनको सुरु अहिले पनि त्यो झन्डा राख्ने हुन्छ समरजगञ्ज भनेर पहिला त्यहीँ थियो, अहिले त्यो हनुमान ढोकामा लगिसकेका छन् होइन। त्यस्तै गरी हुलाकको सुरुवात पनि त्यहीँबाट भएको हो भटाइटीमा, जुन साझा बिल्डिङमा हो। अब त्यो इतिहास कसले राख्ने र कसले भन्ने भन्ने हुँदछ त्यत्रो अब मान्दैन, अब पत्याउँदैन होला, तर वास्तव इतिहास नै यही हो।
पत्याउँदैन अब त मान्छेले होइन। भनेपछि वडा नम्बर 27 सम्पदाका दृष्टिकोणले ऐतिहासिक महत्त्व बोकेका वस्तु अथवा चाहिँ स्थानका हिसाबले पनि धेरै महत्त्वपूर्ण देखियो।
हजुर,
किन प्रचार प्रसार गर्न सकेन अथवा वडा नम्बर 27 को यत्र धेरै महत्त्वपूर्ण कुराहरू छन् बाहिर ल्याउन सकेन नि,
त्यसको लागि हामीले अहिले वडाबाट पनि एउटा डकुमेन्ट्री बनाइसकेका छौँ, 27 वटाभित्र के छ भन्ने कुरा, के के छ भन्ने कुरा, यहाँको सम्पदाहरू। तपाईँको यहाँ हामीलाई बा छ। अब अर्को तपाईँले फेरि एउटा जुन शैली हेरेर अहिले लुम्बिनीमा बनाएको छ, तपाईँले त्यो छुसेबाल भन्यो भने तपाईँले बुझ्नुहुन्छ होला, त्यो छुसेबालको खास नाम गुणकर महाविहार हो होइन। त्यो शैलीमा अहिले लुम्बिनीमा बनाएको त्यही शैलीको हो, 27कै छ होइन।
जहाँ वडा नम्बर 27 पनि छ।
त्यसै धेरै इतिहास र सम्पदाहरू छन्। अब त मलाई के चिन्ता लागेको छ भने त्यो सम्पदा पनि वास्तवमा हामीले निर्माण गर्नुपर्ने हो काठमाडौँ महानगरपालिकालाई। म त्यही भन्छु नि, काठमाडौँ महानगरपालिका एउटा भित्र यस्तो एउटा निकाय गठन गर्नुपर्छ कि त्यो स्वयं अनुगमन मात्र होइन कि अनुगमन पश्चात कार्यान्वयन गर्ने सम्पदाहरूको एउटा, हुन त सम्पदा विभाग भनेर छ, विभाग मात्र राखेर भएन क्या, विभागको काम कर्तव्य अधिकार भन्ने जस्तै विभागले के गर्ने त भन्ने कुरा त्यो निर्देशनसहित गर्यो भने चाहिँ नि यस्ता सम्पदाहरू लोप हुनुबाट पनि बच्छन् र समयमा मर्मत गयो भने हामीले जनताको तिरेको करको सही सही समयमा उपभोग पनि हुन्छ र त्यो खेर जान्न भन्ने मलाई लाग्छ।
अब हामीले परम्परागतदेखि हेर्ने भने परम्परागत रूपमा हामीले जति सम्पदाहरू संरक्षण गरेका छौँ, विगतमा पनि हेर्ने भने जब यसको चाहिँ छानोमा लेउ लाएर बसेको अवस्था, बिरुवा पलाएर बसेको अवस्था, संरक्षण नहुँदै गएर बिस्तारै त्यस्ता संरचनाहरू भत्केको अवस्था नि थियो। अब यहाँले यति खोज अनुसन्धान गरेर हिजाका, हराएका, क्षतिग्रस्त भएका, लोप भइसकेका सम्पदाहरूलाई पनि जोगाउने काम, उठाउने काम गर्नुभएको छ। संरक्षणको जिम्मा अब कसले लिने? अब यहाँहरूको त एउटा कार्यकाल होला होइन, काम गर्नु भएको छ, करोडौँ रुपियाँ खर्च गरेर चाहिँ काम गर्नुभएको छ, सभ्यता जोगाउनु भएको छ, संस्कृति जोगाउनु भएको छ। निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरो हो है। हामी विकास त भन्यौँ, तर निरन्तरतामा हामी खस्केका छौँ, हामी झुक्किएका छौँ भन्ने खालको एउटा पनि विगतदेखिको ट्रेन्ड हेर्ने भने हामीले त्यसलाई निरन्तरता संरक्षणको लागि दायित्व कसको भन त हामी स्थानीयको दायित्व भन्छौँ होइन, तर हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्ने भने अहिले ठ्याक्कै आदिवासी स्थानीयहरूको बाहुल्यता क्रमशः घट्दैछ। त्यो सम्पदा बुझेको, त्यो मठ मन्दिरको बारेमा बुझेको, बाहा बहीको बारेमा भित्रदेखि बुझेको मान्छे कम हुँदाखेरि त्यसको संरक्षणमा यहाँलाई चिन्ता कसरी गर्नुभएको छ?
यो ठुलो चाहिँ समस्याको विषय छ।
तपाईँले भने जस्तै समयमा हामीले संरक्षण गर्न खोजियो भने नहुने सम्भव छैन। त्यसकारण काठमाडौँ महानगरपालिकाले यत्रो हाम्रो बजेट, जनताले तिरेको बजेट खर्च गरेर बनाइसक्यो भने यसको संरक्षणको लागि पनि काठमाडौँ महानगर बढ्ने नै पर्छ। तपाईँले भने बिस्तारै बसाइसर्ने क्रममा चाहिँ इतिहासले हामीले अब लिखित रूपमा राख्नु पर्यो। काठमाडौँ महानगरपालिकामा कुन कुन वडामा के के सम्पदाहरू छन्, त्यहाँ के के गर्नुपर्छ। जस्तै मैले अहिले बजेट वडाको बजेट बनाउँदाखेरि के गर्छु भन्दाखेरि ती सम्पदाहरूलाई हुन सक्ला, कसैले आरोप लाउन सक्ला, तर म वार्षिक रूपमा त्यहाँको अवस्था हेरेर रङरोगन गराउनु पर्ने भए, मर्मत सम्भार गर्नुपर्ने भए समयमै गर्नुपर्छ कि तपाईँको
जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका लिनु पर्यो भन्ने सङ्केत हो।
म साथसाथै त्यो जनप्रतिनिधिले भूमिका निभाउँदा निभाउँदा त्यसको चाहिने आवश्यक बजेट चाहिँ काठमाडौँ महानगरपालिका विनियोजित गर्नैपर्छ,
आफूले बनाएपछि त्यसलाई संरक्षण गर्ने जिम्मेवारी
महानगरले लिनैपर्छ।
अब यहाँले बनाइरहनु भएको छ नि, कतिपय चाहिँ यहाँहरूले काठमाडौँ महानगरपालिका त वडा स्तरबाट पनि बनाउने र पछि बनिसकेपछि गुठी संस्थान लगायतले त्यो हाम्रो जिम्मेवारी हाम्रो मातहतमा पर्छ भन्ने विगतको ट्रेन्ड थियो र त्यसलाई फेरि ती मठ मन्दिरहरूलाई कुनै पसल कबल दिएर फेरि भाडा खाने अवस्था सिर्जना हुन्छ हुँदैन?
होइन, असनमा सबै तपाईँले अहिले उद्घाटन गरी प्रस्तावको असनको यही कुरा उदाहरण आएछ। त्यहाँ के रहेछ भन्दाखेरि तपाईँको अब हामीले बुझ्दै गरे गुठी संस्थानको अन्तर्गत भन्ने अन्नपूर्ण गुठी भन्ने छ, तर लगत खाली छ। होइन, लगत खाली सकेपछि अहिले मैले पसलवालाहरूलाई चाहिँ कस्तो भने तपाईँलाई अवस्था कस्तो आउँछ भन्दाखेरि हिजो त्यो अवस्थामा यदि पसलवालालाई साथ नदिएको भए त्यो असनको बनाउनु पनि सम्भव हुने थिएन। तर उहाँहरूसँग के कागज रहेछ भने गुठी संस्थान स्वयंले नि यो यति फुटबाट यति फिट यो फलाना भनेर 1932मा 1942 सालमा त्यो दिएकै रहेछ। किन बच्यो भन्दाखेरि उहाँले रेकर्ड पढ्नु नगरेको कारणले गर्दाखेरि त्यो अहिले पनि गुठी संस्थान अन्तर्गत नै रह्यो। यो विडम्बना र दुःखको कुरा राज्यले कहिले सोच्ने हो? वास्तवमा भने यस्तो सम्पदा सबैको संरक्षण गर्ने काठमाडौँ महानगरपालिका हो भने अब गुठीले होइन कि त्यसको संरक्षणको सम्पूर्ण जिम्मा काठमाडौँ महानगरपालिकाले दिनुपर्छ र महानगरपालिकाले त्यसको जिम्मेवारीको बजेट अलग्गै विनियोजित गरेर वडाहरूलाई दायित्व दियो भने र साथै वडाले पनि त्यो गुठियारसँग सहकार्य गरेर गऱ्यो भने यसको संरक्षण भइरहने रहन्छ। नभए चाहिँ नि हामीले केयर गरेन भने अब हाम्रो इतिहास बिस्तारै मिट्दै गएपछि सबैभन्दा राज्य खतम हुने पनि इतिहासबाट नै सुरु हुन्छ। त्यस कारण त्यो जोगाउनु हामी सबैको दायित्व जस्तो मलाई लाग्छ।
सङ्घीय सरकार, घर आँगनको सरकार, संविधानले तीन तहको सरकारमा स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ भने स्थानीय सरकारले गरेका यी संरक्षणहरूलाई फेरि सङ्घीय सरकारको मातहतको गुठी संस्थानहरूले जिम्मेवारी लिनुभन्दा स्थानीय सरकार दियोस् भन्ने यहाँको कामना
तपाईँले भने जस्तो के भन्दाखेरि स्थानीय सरकार घरदैलोको सरकार भन्छ, मैले त आएकै छैन भन्छु।
अहिलेसम्म पनि।
किन छैन भन्दाखेरि सम्पूर्ण अधिकार केन्द्रले पनि चलाउने, प्रदेशले पनि चलाउने हो भने कहाँबाट अधिकार आयो त? अब संरक्षण गर्ने हामी, अनि लास्टमा सबै तयार भइसक्यो बनिसकेपछि यो त हाम्रो अन्तर्गतको भनेर अर्को संस्था आउँछ भने कसरी स्थानीय सरकार भयो त? घर जनताको घरका सरकार भयो त?
त्यसो भए गाउँ गाउँमा सिंहदरबार पुगेको छैन,
कहाँबाट? मैले यहीँ सहरमै पुगेको छैन भन्छु,
वडा नम्बर 27 असनै पुगेन।
मैले पुगेन भन्छु। किनभने त्यो अधिकार भन्यो भने स्थानीय निकायले दिने हो भने त्यो अधिकार सम्पन्न भन्नु अनि पनि त्यो नेतृत्व गर्नेले चाहिँ गर्न सक्छ नि त तपाईँको, होइन? मैले फेरि तपाईँका स्वीकृति लिनुपर्ने, मैले फेरि माथि स्वीकृति लिनुपर्ने, स्वीकृति लिँदा लिँदा हामीले कार्यकालै सकिन्छ भनेर त्यो जनप्रतिनिधिले पनि कसरी संरक्षण गर्न सक्छ? त्यो अधिकार त जब अधिकार आउँछ तपाईँ अनि पो सरकार स्थानीय जनताको घर दैलो सरकार भयो। जब अधिकारै आउँदैन भने कसरी हुन्छ?
अधिकार दिएको छ, काम गरेर फेरि सोध्नु जानु पऱ्यो होइन?
सोध्नु जानु पर्ने हो भने कसरी अधिकार भयो? यो काठमाडौँमा जति पनि योजना अनुसारले विकास किन भइरहेको छैन, किन नभएको भन्दा यही कारणले हो। अब हामी खन्दै गएँ, हिजो सुने मैले दूरसञ्चार आएर असनमा खन्न लाए तयार भयो भन्यो, त्यो त खर्च गरेर बनाइरहेछ।
केही दिन अगाडि मात्रै त्यत्रो खर्च गरेर बनाइयो,
हामीले त आह्वानै गरे हो नि, हामी ढुङ्गा बिछाउँदैछौँ, तपाईँहरूको के काम छ गर्नुहोस्। त्यस कारण काठमाडौँ महानगरपालिका 27 वडाले अब तपाईँ विकास निर्माण आजको सन्दर्भ नहुँदाखेरि पनि सम्पदा हरेक क्षेत्रमा पनि तपाईँको के भयो भन्दाखेरि हामीले ढुङ्गा बिछाउन अगाडि चाहिँ ढल बनाउनु पर्ने, पाइपलाइन मिलाउनु पर्ने, यो इलेक्ट्रिसिटी बिछाउनु सबै गरेर काम सम्पन्न गरे हो। अब तपाईँ हिजो आएर खन्न आउँदाखेरि अब के हो, कसरी हुन्छ त?
त्यसो भए के हुन्छ? अब खन्न दिने,
होइन, मलाई स्वीकृति लिएको पनि छैन, म त दिनुहुन्न नै भन्छु, किनभने समयमा उहाँहरूलाई खबर गरेर आउँछु। तर के गर्ने, यसो हुँदाखेरि पनि स्थानीयले फेरि नेटको समस्या, टेलिफोनको समस्या भनेर आउँछ भने पनि, तर जनतालाई अति आवश्यक भन्ने चिजमा दिनुपर्छ, तर त्यसको तत्काल मर्मत सम्भार सबै गराउनु पर्ने काम त महानगरले चाहिँ हेर्नु पऱ्यो नि।
जस्तो बनायो त्यस्तै हुनु पर्यो, भत्काएपछि
त्यस्तै अब त्यस्तै भड्काएपछि हुनु पऱ्यो नि त, जे पाए त्यो गरेर भयो भने त्यसको अनुगमन भने नि त्यस्तो ठाउँमा गर्ने हो कि। मैले त अब म सुन्छु कहिलेकाहीँ इन्जिनियर खटाएको छु भन्छ, म आफै हेर्न जान्छु, मलाई अझै चित्त बुझेको छैन। कहीँ एक ठाउँमा त्यो ढुङ्गा बिग्रिएको देखेपछि त्यो कसरी हेऱ्यो टेक्निसियनहरूले सायद छैन भने अब जस्तै कि म आफै चाहिँ वडामा त्यहाँ ढुङ्गा बिछाउन खट्छु होइन, तपाईँको बिग्रिरहेको ठाउँमा निकाल्न लाउँछु।
आफैलाई चित्त नबुझ्ने गरी अनुगमन भएको छ।
त्यो सबैले इमान्दारपूर्वक दायित्व इतिहासले जोगाउने हो भने अब हामी सबैको कर्तव्य हुन जान्छ।
आफैले सम्बन्धित मान्छे स्थानीयवासी सबैले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भने हाम्रो सभ्यता र संस्कृति जोगिन्छ।
जोगिन्छ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 27 भित्र रहेका संस्कृति सम्पदा र ऐतिहासिक महत्त्व बोकेका ती चिजहरूको बारेमा कुराकानी गऱ्यौँ, जसले हाम्रो सभ्यता जोगाइरहेको छ, संस्कृति जोगाइरहेको छ र अनि संस्कृतिका धरोहर जोगाइरहेको छ र काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले यसलाई पुनर्जीवित गराउने काम पनि गरेको छ। यही विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।